कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। वंशी विभूषितकरान्नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमेश्वरमा नमन छ, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा प्रणाम। मेरा माताजी पिताजीलाई स्मरण गर्न चाहन्छु र यहाँ उपस्थित हुनुभएका हजुरहरू, दिदीबहिनी, दाजुभाइहरू सबैमा मेरो सादर प्रणाम छ। हजुरहरूलाई श्रीमद्भागवतको यस स्वाध्याय सत्रमा दैनिक बिहानी स्वागत गर्न पाउँदा मलाई बडा हर्षको अनुभूति हुन्छ। मैले आफ्नै घरमा बसेर हजुरहरूको सानिध्यतामा, हजुरहरूको सामिप्यतामा यो श्रीमद्भागवतको ग्रन्थलाई पढ्न पाइरहेको छु। यो कम सौभाग्यको कुरा हो। यो मैले आफू स्वयंलाई धेरै सौभाग्यको रूपमा मैले ठानेको छु। हजुरहरूको उपस्थितिले एक दिव्य ऊर्जा प्राप्ति हुन्छ। अझ पढौँ पढौँ जस्तो लाग्छ, अझ भनौँ भनौँ जस्तो लाग्छ। यस्तो दिव्य ज्ञानका यहाँहरू साक्षी हुनुभएको छ। यो भागवत ज्ञानका हजुरहरू प्रेरणाका स्रोत हुनुभएको छ। त्यसैले प्रत्येक दिन हजुरलाई बिहानीमा स्वागत छ, नमन छ, प्रणाम छ। दोस्रो स्कन्धको नवौं अध्यायमा 32वां नम्बर श्लोकदेखि अगाडि चारवटा श्लोकमा चतुश्लोकी भागवत भनियो। अहमेवा समेवाग्रे नान्यद यद सदसत् परम पश्चादहं यदे तच्च यो वशिष्येत सोऽस्म्यहम्। भगवान भन्दै हुनुहुन्छ, हे ब्रह्माजी, यो सृष्टि हुनुभन्दा पहिले अरू कोही थिएन, म मात्रै थिएँ।
मेरा अतिरिक्त यो जो पदार्थ तिमीले देख्दैछौ कुनै पदार्थ थिएन, न स्थूल न सूक्ष्म, अनि न अज्ञान न अन्य प्रकृति न माया। अनि यसपछि पनि जो बाँकी रहन्छ त्यो म नै हुन्छु। अनि जो अहिले देखिरहेका छौ यो देखिएका बेलामा नि म नै छु। भाव के भयो? सर्वत्र सबै बेलामा, भूतमा, वर्तमानमा, भविष्यमा म नै छु, म बाहेक अरू केही पनि छैन। यो एक भाव पहिलो श्लोक। ऋतेऽर्थं यत् प्रतीयेत न प्रतीयेत चात्मनि तद्विद्यादात्मनो मायां यथा भासो यथा तमः। अब म परमात्मा, म आफू स्वयं छु, म बाहेक अरू केही पनि छैन। म बाहेक अरू केही पनि नभएर कुनै बेला अरू पनि दोस्रो पनि द्वितीय पनि भएको प्रतीति हुन्छ। यस्तो प्रतीति गराइदिने वाला शक्ति छ। अनि कहिले यो म स्वयंलाई पनि यो छैन भन्ने भान गराउँछ, कहिले छ भन्ने, कहिले छैन भन्ने। ब्रह्माजी यही नभइकन पनि मदेखि अतिरिक्त रूपमा पनि जसको प्रतीति गराइदिन्छ, अनि कहिले भएको अवस्थामा पनि त्यसको प्रतीति हुँदैन। यो के हो यस्तो गराउने वाला भाइ? तद आत्मनः मायां विद्या, त्यो के हो? त्यो मेरो माया हो। यस प्रकारले जान्नु। अब हामी 34 नम्बरको श्लोकमा आइपुगेका छौँ। यसलाई हजुरहरूले हेर्नुहोला है त। यथा महान्ति भूतानि भूतेषु चावचेष्वनु प्रविष्टान्यप्रविष्टानि तथा तेषु न तेष्वहम्। अब यहाँ पहिले यसको भावलाई हेरौँ। जसरी प्राणीहरू यी पञ्चभूतबाट रचना गरिएका छन्, कोही शरीर सानो होला, कोही शरीर ठुलो होला। यी शरीरहरूमा पञ्चभूतले रचित भन्नुको अर्थ के भयो? पञ्चमहाभूत यिनमा सबै शरीरहरूमा प्रविष्ट छन्। अब त्यो जो पदार्थ उत्पन्न भयो या जो शरीर प्रकट भयो, त्यो शरीर प्रकट हुनुभन्दा पहिले पनि त्यसको भाव रूपले, कारण रूपले त्यसमा विद्यमान त्यो रहन्छ, त्यो वस्तु पहिलेदेखि रहन्छ। त्यस्तै यो संसारमा पनि म पनि यो संसारमा पहिलेदेखि नै रहेको छु। जसका कारणले जो बन्दछ या जो अर्को वस्तु उत्पन्न हुन्छ त्यसमा त त्यो स्वतःले रहन्छ नै। यो एउटा भाव यहाँनिर भएको छ। कहीँनिर लाग्छ यो म त्यसमा छु, कहीँनिर लाग्छ म त्यसमा छैन। प्राणीहरूका यी शरीरहरू बने आकाश आदि पञ्चमहाभूत यिनका द्वारा, अब कारण भएका कारणले त्यसमा प्रवेश गरेका पनि हुन्छन् अनि पहिलेदेखि विद्यमान रहेका पनि हुन्छन्।
पहिलेदेखि विद्यमान रहे त अब प्रवेश किन गर्नु पर्यो? अब प्रवेश गर्नु परेन नि, किनकि त्यो कारण त पहिलेदेखि त्यहाँ छ। प्रवेश नगरेका पनि छन्, प्रवेश किन गर्नु, त्यहाँ पहिलेदेखि नै छन्। यसै प्रकारले एक भाव यहाँनिर भगवानले भन्दै हुनुहुन्छ, यो जति पनि यो संसार बन्यो, यो सृष्टि बन्यो, जति पनि यी शरीरहरू बने, यिनका कारणमा त म रहे। जब यी सारा संसार बनिरहेको अवस्थामा त्यस बेला मेरै कारणले बनेका कारणले म त छँदैछु। यस प्रकारले सम्झने हो भनेपछि त मैले प्रवेश गर्नु त्यसमा परेन, पछि किन प्रवेश गर्नु पर्यो? कुनै बालक जन्मन्छ, कुनै जीव जन्मन्छ भनेपछि पञ्चमहाभूतको शरीर त गर्भैमा स्थापित हुने बेलामा त्यो सूक्ष्म रूपले सबै त्यसमा आइहाले, या पछि ठुलो ठुलो हुँदै जाँदा चाहिँ अब यसको शरीरमा पृथ्वीको भाग, जलको भाग, वायुको भाग भन्ने त हुँदैन। यो त सब प्रारम्भदेखि नै रहेका छन्। यसमा प्रविष्टानि अप्रविष्टानि यसैलाई हामीले बुझ्ने प्रयास गरौँला। त्यस्तै म पनि छु भनेर यहाँ भन्नुभएको छ। यथा महान्ति भूतानि, यथा जसरी, महान्ति भूतानि यी पाँच पञ्चमहाभूतहरू पृथ्वी, जल, तेज, वायु, आकाश, यी पाँच महाभूतहरू भूतेषु, भूतेषु जो पनि प्राणीहरू पञ्चमहाभूतबाट जो बनेर गए या जो बनिरहेका छन्, भूतेषु प्राणीहरूमा, उच्चावचेषु अनु, अनु उनीहरूको त्यो सृष्टि भए पश्चात उच्चावचेषु, अब कोही उच्च होला, कोही स्थूल होला, कोही ठुलो होला, कोही सानो होला, उच्चावचेषु यस्ता ठुला र साना पदार्थहरूमा, यी प्राणीहरूमा यिनीहरूको सृष्टि भएपछि प्रविष्टानि, अब उनीहरूमा यी भौतिक पदार्थहरूको सृष्टि भएपछि त्यसमा ती पञ्चमहाभूत प्रवेश गरेका पनि छन्, अप्रविष्टानि प्रवेश नगरेका पनि छन्। अब कुन रूपमा हजुरले हेर्नुहुन्छ? कारणै ती भएका कारणले पहिलेदेखि प्रविष्ट छन् वा पछि त यी प्रविष्ट हुँदैन। अब यस प्रकारले छ पनि छैन पनि भन्नेवाला भाव जो आउँछ यो यसै कारणले आउने हो। प्रवेश गरेका पनि छन् या प्रवेश भएका पनि छन् अनि प्रवेश नभएका पनि छन्। यति कुरालाई प्रविष्ट अप्रविष्ट, प्रविष्टानि अप्रविष्टानि यो कुरा बुझेपछि तथा त्यसै प्रकारले जसरी पञ्चमहाभूतबाट यो संसार, यी प्राणी, यी जीवहरू बने, तथा त्यसै गरी तेषु यो जो संसार छ मबाट बनेका यी प्राणीहरू वा अन्य भौतिक पदार्थहरू जति पनि यी छन्, मेरो चेतना, मेरो सत्ता त्यसमा रहेको हुनाले म तिनीहरूमा छु पनि। अब पदार्थहरूको उत्पत्ति हुनुभन्दा पहिले नै म तिनीहरूमा कारण रूपले जो अवस्थित भएको छु, अब म छु पनि अनि पछि म त्यसमा आएको देखिँदैन। तेषु न अहम, तिनीहरूमा म छैन पनि। यस प्रकारको यो मेरो सत्ता छ।
यसलाई फेरि अझ हामीले हेर्ने प्रयास हामीले गर्छौँ है त। यो 34 नम्बरको जो श्लोक यहाँ वर्णन गरिएको छ यसलाई राम्ररी एकपटक हेर्नुहोस्। यथा महान्ति भूतानि, भगवानले ईश्वरले के बताउन खोज्दै हुनुहुन्छ यहाँ भनेपछि आफू संसारका पदार्थहरूमा, आफू स्वयं यो संसारका पदार्थहरूमा आफू प्रविष्ट पनि हुनुहुन्छ अनि यसमा प्रविष्ट नभएको पनि उदाहरणद्वारा यहाँ सम्झाउनुहुन्छ। उपनिषदहरूमा के बताइयो भने यो सृष्टिको प्रक्रिया जब यो चल्यो, आत्माबाट या त्यो तत्त्वबाट सबभन्दा पहिले आकाश, वायु, जल, तेज, पृथ्वी यी सबै उत्पन्न भए। यिनैलाई पञ्चमहाभूत भनेर भनियो। अब पञ्चमहाभूतबाट जति पनि अन्य पदार्थहरू उत्पन्न भए, भूतबाट उत्पन्न भएका कारणले भौतिक भए है। भूतैका पदार्थ भएकाले यी भौतिक भनिएको हो। यी भौतिक पदार्थहरू हामी भन्छौँ नि। अब त्यो भौतिक पदार्थ भए। अब भूतमा, पञ्चमहाभूतमा, भौतिक पदार्थहरूमा यहाँ भन्नु खोजेको एक दृष्टिले प्रविष्ट हुनुहुन्छ भगवान, अनि अन्य दृष्टिले हेरियो भने भगवान प्रविष्ट हुनुहुन्न, अप्रविष्ट हुनुहुन्छ। अब यसलाई कसरी बुझ्ने? अब हामीले सम्झाउने बेलामा कहीँनिर भ्रमको, सन्देहको, मायाको कुरालाई सम्झाउनु पर्यो भने हामीले डोरीको उदाहरण सजिलै रूपमा सबै ठाउँमा दिएका हुन्छौँ। यस्तै यो चेतन सत्ता सबै ठाउँमा छ भन्नेवाला उदाहरण दिँदाखेरि कहिले माटो र घैँटोको कुरा हामीले भन्छौँ, कहिले सुन र सुनबाट बनेका आभूषणहरूका बारेमा हामीले भन्छौँ। जस्तै सुन तत्त्व त एकै हो, सुन आफू स्वयं छ, अनि सुनका द्वारा बनिने वाला अनेक प्रकारका आभूषणहरूमा सुन स्वतः रहेको हुन्छ। आभूषणमा हामीले अनेक अनेक नाम दिएका हुन्छौँ, अनेक अनेक नाम दिएका हुन्छौँ। कहिले हामीले कङ्गन भन्यौँ, कहिले हामीले चुडी भन्यौँ, कहिले हामीले कुण्डल भन्यौँ, कहिले हामीले मुकुट भन्यौँ, कहिले हामीले गलबन्दी भन्यौँ, कहिले हामीले गलामा लगाउनेवाला हार भन्यौँ। हामीले अलग अलग नाम दियौँ, होइन हजुर? अलग अलग हामीले नाम दियौँ, तर त्यो वास्तवमा एक सत्ता के र त्यो स्वर्ण सबै ठाउँमा छ। जुन बने पनि स्वर्ण सबै ठाउँमा छ। एक त्यो भनेर हामीले भन्छौँ उदाहरण दिने बेलामा। अब यसै प्रकारले हामीले अर्को उदाहरण दिन्छौँ, माटो र माटोबाट बनेको घैँटोबाट हामीले यो उदाहरण दिने गरेका हुन्छौँ। अब जो घैँटो बन्छ, घडा बन्छ, यो घडा कसरी बन्छ? माटोबाट नै बन्छ। माटाका कारणले घडा बन्यो। अब यो घडामा माटो प्रवेश गरेको छ, गरेको छैन पनि। अब यसरी हेरौँ, घडा बन्नुमा माटो कारण हो, माटो त त्यहाँ छ, माटो नभई हुँदै हुँदैन। त यसको मतलब माटो रहेछ, माटैका द्वारा बनेको रहेछ। यो दृष्टिले हेर्नुभयो भने अब अर्को दृष्टिकोणले अब घैँटो बनेपछि अब त्यो घैँटोमा यति बाहिरी रूपमा भित्री रूपमा यसमा कहाँ माटो छ भनेपछि त त्यो लिपपोत गरिएको, अब त्यो घैँटो रङ्गीन बनाएको, चित्र बनाएको, अब त्यहाँनिर अरे माटो त यसमा कहाँ छ त, छैन भन्ने पनि हुन्छ। त यो हेर्नेवाला दृष्टिकोण हो कि होइन? अब पहिलोमा माटोद्वारा घैँटो बनियो, यसको मतलब घैँटाभरि माटै माटो छ हैन? घैँटाभरि माटो आफै यो बन्ने प्रक्रियादेखि नै माटो त्यसमा थियो। अब बनेपछि जो रूप हाम्रा सामुन्ने आयो, अब घैँटो बनेर तयार भयो, एक आकृतिवाला भयो। अब हामी त्यसमा कहिले माटो लागेको भए के भनिदिन्छौँ, माटो झाड झाड, यो अलग हटाऊ, यसलाई माटो हटाऊ, सफा गर, धोइहाल, राम्ररी सफा गर। अब हामी माटो त छैन, छैन छैन, घैँटोमा माटो कहीँ छैन, सफा गर है राम्ररी, हामी सफा गरिदिन्छौँ, माटो कहीँ छैन। हामीले माटो देख्न सकेनौँ, तर घैँटो त स्वतः माटोकै रूप हो। त्यसको त एक एक अंश अंशमा त्यो मृतिका भरिएको छ, बिना मृतिका त त्यसको उत्पत्ति नै भएन। त यो हेर्नेवाला यो दृष्टिकोण, त्यस्तै भगवान भन्नुहुन्छ अब यहाँनिर म प्रत्येक संसारको एक एक यो कण कण जे जे पनि यो बन्यो सबमा म छु भाइ। घैँटोमा माटो भए जस्तै म छु है भनेर भगवानले भन्नुहुन्छ, हो कि होइन? तर यो संसार अब यो देखेपछि, रङ्गी चङ्गी संसार देखेपछि अब हामीले भन्छौँ भगवान खोइ है। अब हामीलाई लाग्यो भगवान खोइ, हामीले भन्छौँ घैँटोमा माटो छैन। अब छैन पनि सफा गरिहाल्नुभयो हजुरले धोएर होइन, घैँटोलाई धोएर सफा गरिहाल्नुभयो, त्यहाँ छैन। यथा महान्ति भूतानि, यी पञ्चमहाभूत पञ्चभूत रचित प्राणीहरूमा उनीहरूका साना ठुला शरीरमा जसरी ती रहेका हुन्छन्, अनि यो सबै सृष्टि भएपछि स्वतः एव प्रविष्ट छन्। अनि अब हजुरले आफ्नो प्रवेश गरेको देख्नु भएन। अरे यो मेरो शरीरमा कहाँबाट माटोको पृथ्वीको तत्त्व, कहाँबाट जलको तत्त्व, कहाँबाट यो वायु आदिको तत्त्व भनेर हामी खोज्न लाग्यौँ भने त अब यहाँनिर यसो आफ्नो हाड मासुमा यसो हेर्दाखेरि त माटो अनि त्यो पञ्चतत्त्वका सबै कुराहरू त यत्तिकै स्थूल दृष्टिले देखेपछि त देखिँदैन। त भगवान भन्नुहुन्छ यो हेर्नेवाला कस्तो दृष्टिकोण भयो? प्राणीहरूका शरीरका दृष्टिले कसरी मैले प्रवेश गरेको छु, आत्माको रूपमा प्रवेश गरेको छु, चेतनको रूपमा प्रवेश गरेको छु। अनि त्यो आत्मा चेतन त्यो समाप्त भएपछि शरीरलाई त्याग गरिदिएपछि पनि त्यो मृत शरीरमा आकाशका रूपमा प्रवेश गरेकै त छु मैले, त्यहाँ पनि कहाँ छोडेको छु र? मृत शरीरलाई पनि छोडेको छैन, त्यहाँ पनि कुनै न कुनै रूपमा म उपस्थित छु। अब सबैमा ईश्वरै ईश्वर, यो भाव वा यहाँले भन्नुहोस् यसमा छ। अब हेर्नेवाला दृष्टिकोण हो। त्यस्तै तेषु तेषु ती सबै संसारका पदार्थहरूमा म छु, न तेषु अहम, अब म छैन पनि, यो भाव हो। यी चतुश्लोकी भागवतका यी श्लोकहरूलाई त अनेक प्रकारले पटक पटक अनेकानेक प्रसङ्गहरू यसमा आउँछन् है। ल, यो हामीले एउटा पढ्यौँ, पहिले यो त पढौँ के रहेछ भन्ने, यो हजुरहरूले हेर्नुभयो। र अब हामी अर्कोमा जाउँ है। कति नम्बरमा पुग्यौँ? 35 नम्बरमा। एतावदेव जिज्ञासं तत्त्वजिज्ञासुनात्मनः अन्वयव्यतिरेकाभ्यां यत् स्यात् सर्वत्र सर्वदा। 35 नम्बरको श्लोक। यो होइन होइन भन्नेवाला हामीले धेरै ठाउँमा यो ज्ञान प्राप्त गर्यौं। के रूपमा? निषेध पद्धतिमा। यो होइन होइन हामीले भन्यौं। अनि अर्को एउटा हामीले भन्यौं कि भगवान त सबै ठाउँमा हुनुहुन्छ, अतीत पनि हुनुहुन्छ, यहाँबाट टाढा पनि हुनुहुन्छ, सबैमा रहनु भएको पनि छ, सर्वस्वरूप भगवान हुनुहुन्छ, सधैँ सबै ठाउँमा भगवान रहनुहुन्छ। अब यस कुरालाई जान्नु पर्दछ। जसले आत्माको तत्त्वलाई, यो परमात्मा तत्त्वलाई जान्ने इच्छा गर्दछ, जसले जान्न चाहन्छ, जो जिज्ञासु छ त्यसका लागि हो, त्यसले विचार गर्नुपर्दछ। यहाँ दुई शब्द दिएको छ, अन्वयका द्वारा, व्यतिरेकका द्वारा। यत स्यात् सर्वत्र सर्वदा। अन्वय व्यतिरेकका द्वारा जुन वस्तु सधैँ सबै ठाउँमा छ त्यही नै वास्तविक तत्त्व हो भनेर यहाँ भनिएको छ। अनि यही परमात्मा सर्वत्र सबै रूपमा सबै ठाउँमा स्थित हुनुहुन्छ र आत्माको परमात्माको तत्त्वलाई जसले जान्न चाहन्छ उनीहरूले यो कुरालाई जान्नु पर्दछ कि सबै ठाउँमा उनै परमात्मा स्थित हुनुहुन्छ। माथि भन्नुभयो कहीँ प्रविष्टानी अप्रविष्टानी, कहीँमा प्रविष्ट जस्तो पनि देखिन्छु, छैन जस्तो पनि देखिन्छु, तर हुन्छु त म सबैमा। एतावद एव जिज्ञासम, एतावद एव, एतावद यति नै, जिज्ञास्यम यस प्रकारले विचार गर्नु पर्दछ, जिज्ञासा गर्नु पर्दछ। कसलाई? तत्त्व जिज्ञासुना, जो तत्त्वलाई जान्नेवाला, जान्ने इच्छा गर्नेवाला, जान्न चाहनेवाला जिज्ञासु जन छन्। तत्त्व जिज्ञासुना, तत्त्वको जिज्ञासा गर्नेवालाले आत्मन आत्मालाई एतावदेव यति नै, यसै प्रकारले नै जिज्ञासम विचार गरिनु पर्दछ या विचार गर्नु पर्दछ। कुन रूपमा? अन्वय व्यतिरेकाभ्याम, अन्वयका द्वारा, व्यतिरेकका द्वारा। यसलाई अहिले संक्षिप्तमा मैले जानकारी दिने प्रयास गरौँला है। अन्वयका द्वारा, व्यतिरेकका द्वारा यत स्यात्, यत जुन वस्तु छ, यत स्यात् जुन वस्तु छ, कहाँ? सर्वत्र, कब? सर्वदा, जो सर्वत्र रहेको छ, जो सबै स्थितिमा रहेको छ, सबै ठाउँमा छ, जो सधैँ रहिरहन्छ, तत्त्वको जिज्ञासा गर्नेवालाले जान्नु पर्दछ। आत्मनः तत्त्व जिज्ञासुना एतावद एव जिज्ञासम, परमात्मा तत्त्वको जिज्ञासा गर्नेवालाले यति मात्र विचार गर्नु पर्दछ, अन्वय व्यतिरेकाभ्याम, अन्वय र व्यतिरेकका द्वारा यो वस्तु, जो वस्तु यत स्यात् सर्वत्र सर्वदा, यत स्यात् जो हुन्छ, सर्वत्र सबै ठाउँमा, सर्वदा सधैँ, सधैँ सबै ठाउँमा जो छ त्यही वास्तविक तत्त्व हो। एतावद एव। ठिक छ। अब यसलाई अलिकति बुझ्ने प्रयास गरौँ है, योभन्दा अलिकति एक स्टेप माथि जाउँ यसलाई। एतावदेव, यति मात्र विचार गरोस्। को तत्त्व जिज्ञासा गर्नेवालाले, आत्मा र परमात्माका बारेमा जान्न चाहनेवालाले यति मात्र बुझोस् कि जो सबै ठाउँमा सधैँका लागि छ त्यही परमात्मा तत्त्व हो। सधैँ छ, सबै ठाउँमा छ। अब आफै चिन्तन गर्नुहोस्, यो सधैँ र सबै ठाउँमा, सर्वदा र सर्वत्र भन्नेवाला भाव यो के भनिएको होला? सर्वत्र भन्नाले सबै स्थानमा जहाँ हामी भौतिक रूपमा पुग्न सक्दैनौँ त्यहाँ पनि त्यो छ। सर्वदा सबै ठाउँमा सधैँ जो रहिरहन्छ त्यही तत्त्व परमात्मा तत्त्व हो। यत स्यात् जुन छ, यत स्यात् जुन रहिरहन्छ सबै स्थानमा त्यो। अब अन्वय व्यतिरेकाभ्याम भन्यो है, अन्वय र व्यतिरेकलाई संक्षिप्त रूपमा हामीले जानौँ। के का द्वारा? अन्वय व्यतिरेकाभ्याम, अन्वयका द्वारा व्यतिरेकका द्वारा। अब अन्वय केलाई भनियो? कार्येषु कारणत्वेन अनुवृत्ति। कार्येषु कार्यमा कारण रहिरहनु, यो यसैको अनुवृत्ति हुनु, कार्यमा कारण रहनु यो अन्वय हो। पहिले यति बुझौँ है। कार्यमा कारण हामी भन्छौँ नि, कुनै कार्य भयो त कुछ कारण होगा, केही यो कार्य भयो, यो संसार भयो, यो केही पनि भयो त यसमा कारण त होला नि। हामी यो सामान्य जिज्ञासा गर्छौँ नि, त यो संसार बन्यो, यो जति पनि यो केही न केही बन्यो त यसका पछि कोही कारण होला। अब हामी सामान्य रूपले सांसारिक रूपमा पनि यदि जान्न खोज्यौँ भने यसलाई हामीले जान्न सक्छौँ। अब बृहद रूपमा यो संसार बन्यो, यदि सृष्टि बन्यो त यसको कारण रूप कोही होला, त्यत्तिकै कहाँ सृष्टि बन्छ, कहाँ जल थल यो हुन्छ। त एउटा भाव कार्यमा कारण रहनु यो अन्वय हो। ठिक छ। परमात्माले यो सृष्टि गर्नुभयो, यस अनुसारले हामीले जान्यौँ। यो सृष्टि जो देखियो, यो सृष्टि के हो? यो कार्य हो महाराज। सृष्टि के हो? कार्य हो। यो सृष्टि गर्नेवाला को हो? सृष्टिकर्ता हो, त्यो परमात्मा हो। त यो अन्वयका द्वारा हामीले जान्यौँ केही काम भयो, यो काम भयो त कामका पछि केही कारण त रह्यो। यो यहाँनिर जुम खुलेर आयो, यो कार्य भयो, यसका पछाडि कारण त रह्यो। कि अहिले भागवत पढ्नु छ या हामी पढ्न यहाँ आयौँ त कोही पढाउने वाला छ? सामान्य रूपमा कुनै कार्य भएपछि कार्यका पछाडि कारण रहन्छ। यो संसारको सृष्टि भयो त सृष्टिका पछाडि परमात्मा कारण रूपले रहनु भएको छ। यो के भयो? अन्वय। अन्वयका रूपले अब परमात्मा सर्वत्र छ भन्ने हजुरले जान्नुभयो। दोस्रो कुरा व्यतिरेक के हो? व्यतिरेक के हो?
कारणावस्थायाम च तेभ्यो व्यतिरेकः। कार्यमा कारण हुन्छ, अन्वय भयो, तर कारणमा कार्य हुँदैन, त्यो व्यतिरेक भयो। कारणमा कार्य हुँदैन, कार्यमा कारण हुन्छ। कहीँ उ त भएन यो के कार्य कारण कार्य कारण के हैन। अच्छा, यसो भनौँ, अहिले के पकाउँदै हुनुहुन्छ हजुर? अब चामल पकाउँदै हुनुहुन्छ, ठिक छ, चामल पकाउँदै हुनुहुन्छ। चामल पाक्यो त भात भयो है। चामल पकाएपछि सिधा भाषामा भने है, मैले हजुरको भाषामा अलि उच्च स्तरको भाषा होला, अलि मलाई यही सामान्य यस्तै भाषा बोल्न दिनुहोस् है, नरिसाउनु होला। चामल पाक्यो त भात भयो, भात कार्य भयो, चामल कारण भयो है। भातमा चामल छ, पाकेर जुन रूपमा परिवर्तित भए पनि भातमा चामल छ। अहिले सोच्दै भन्दैछु है, केही बिग्रियो भने फेरि बदलाउँला है। भातमा चामल छ, यो अन्वय भयो। अब चामल मात्रै राख्नु भएको छ हजुरले, चामल मात्रै राख्नु भएको छ, चामलमा त भात छैन नि, दाना चामलमा भात छैन, छ त? छैन नि। त्यो के हो? चामल कारण हो, भात कार्य हो। कार्य भातमा कारण चामल छ, अन्वय भयो, तर कारण चामलमा कार्य भात छैन। त्यत्तिकै चामल राखेमा आफै भात हुन्छ? हुँदैन नि। केही प्रक्रिया भयो भने हुँदैन, त्यो व्यतिरेक हो। यस प्रकारले जान्नु। व्यतिरेकको अर्थ के भयो? कारणमा कार्य नरहनु। अच्छा, अझ जानु है, अझ जानु, अझ जानु। माटोद्वारा घैँटो बन्यो, के बन्यो भन्नुहोस् त? माटोद्वारा घैँटो बन्यो। घैँटो कार्य हो, माटो कारण हो। घैँटो रूपी कार्यमा कारण रूपी माटो आयो कि आएन? आयो। ठिक, घैँटोमा माटै माटो छ, घैँटो कार्य भयो। यदि बुझियो, घैँटो कार्य हो, त्यसमा कारण माटो आयो। अच्छा, यो अन्वय भयो है। अब माटो कारण हो, व्यतिरेकको हामीले व्याख्या के गर्यौं? कारणमा कार्य नहुनु, अर्थात् माटोमा घैँटो नहुनु। ल, यो व्यतिरेक भयो। घैँटोमा माटो त छ, तर माटोमा घैँटो छैन। त्यो जुन बेला चाहे त्यसै बेला बनाउन सक्छ। अहिले किन हुनु पर्यो त्यहाँ? माटो भएपछि त जुन बेला पनि घैँटो बनाउन सक्छ, खुत्रुके बनाउन सक्छ, घडा बन्यो अनि गमला बनाउन सक्छ, अरू के के बनाउनुहुन्छ, जे पनि दिया इत्यादि जे बने पनि हैन बनाउन सक्छ नि माटो भए त। माटोमा माटोले बनेका पदार्थहरूको शक्ति त त्यहाँ छँदैछ, तर स्वयं खाली माटो रहेको बेलामा ती पदार्थहरू त्यहाँ छैनन्। यो व्यतिरेक हो। परमात्माले यो संसारको सृष्टि गर्यो, यो संसार त कार्य हो, परमात्मा कारण हो, यो अन्वय हो। यस प्रकारले जान्नुहोस्। तर जो सृष्टि गर्नेवाला परमात्मा हुनुहुन्छ उहाँ आफूमा संसार छैन। आ गई बात समझ में? सृष्टि गर्नेवाला परमात्मा आफूमा त्यो संसार छैन, यसलाई व्यतिरेक भनियो।
अन्वय व्यतिरेकाभ्याम, अन्वय व्यतिरेकका द्वारा त्यस परमात्मालाई जान्नु। ठिक छ? ठिक छ, अलिकति बुझियो? केही भन्नुहुने हो? केही चिज यसैमा कुरा छ? देवी दिदी त्यहाँ नोट गर्नुभयो केही? ल भन्नुहोस् त, यो कुरा अलिकति अन्वय व्यतिरेकवाला कुरा बुझियो?
ओम नमो नमो गुरुदेव। लेख्न त अलिअलि लेखेकी छु, तर
त्यो लेख्न छोडिदिनुहोस्।
जसरी हजुरले बताइस्यो नि, यति सलल सजिलोसँग कार्य र कार्य र कारण, कार्य र कारण, व्यतिरेक र अन्वयको बारेमा अब यो त हामीले अझ एकदम गहिरिएर हेर्नुपर्छ गुरुदेव।
ल अब यहाँनिर के भयो? बस ज्यादा नगहिरिनुहोस्, बस जति छ त्यतिकैमा चित्त बुझाउनुहोस्। अन्वय व्यतिरेक, अन्वय व्यतिरेक, अन्वय व्यतिरेकको अर्थ भयो यी दुवै कार्य र कारण रूप यो जान्नुपर्छ।
अन्वय व्यतिरेक।
कार्य भने त्यसबाट बन्नेवाला प्रोडक्ट हैन, जो पनि प्रोडक्ट भए, अनि त्यो जो कारण के भयो?
हजुर।
र मटेरियल, ठिक छ। र मटेरियलबाट अनेक कुराहरू बन्दै गए, बन्दै गए, बन्दै गए। तर र मटेरियल आफूले राख्नु हो त्यहाँनिर भने त्यसमा ती जम्मै सामान बनेका देखिँदैनन्। तर जो त्यसबाट जो प्रोडक्सन भयो, जो प्रोडक्ट उत्पन्न भए त्यसमा त्यो र मटेरियल रहेको छ, होइन हजुर?
हजुर।
हजुरले तोरी पेल्नु भयो, तोरी पेल्नु भयो, तोरी पेलेपछि तेल निस्क्यो, तेलमा तोरी छ तब त तोरीको तेल भयो, होइन? तर यसो तोरी हेर्दा त त्यहाँनिर तेल हुँदैन। त्यो तोरीका दाना यसरी गरेर टाउकोमा लगाउन त मिल्दैन भाइ, मिल्छ? मिल्दैन। कारण तोरीका दाना भए, कार्य तोरीको तेल भयो। तोरीको तेलमा तोरीका दाना पनि उनको भाग छ, किनकि ती दाना नै पेलिएर तेल बनेको हो। तर सिधै हजुरले देख्नुभयो दानालाई भनेपछि त त्यसमा त तेल देखिँदैन, ठिक छ नि त। अब यस्तै उदाहरण लिनुहोस्, दुधबाट घिउ बन्यो, उदाहरण लिनुहोस्। बालकृष्ण दादा के हो, टाउको समात्ने काम त आएन, ठिक छ नि?
होइन गुरुदेव, धेरै एकदमै नबुझी नहुने भयो कि गुरुदेव। अनि त्यसपछि हजुरले भनेको शब्दबाट कसरी बुझिन्छ भने भित्र पठाइएको छ कि हजुर।
बस बस यही गर्नु भनेको हैन?
हजुर।
यति बुझ्नुहोस्, एक भाव परमात्मा कारण हुन्।
हजुर।
अनि यो जति पनि देखिनेवाला यो संसार छ, यो सबै कार्य हो।
हजुर।
हैन? यो सबै सम्पूर्ण दृश्य जगत, अब म दृश्यमा आएँ है, यो सम्पूर्ण सृष्टि, यो संसार के हो? दृश्य जगत। यो दृश्य, यो कार्य हो। अनि यसलाई देख्नेवाला परमात्मा हो, द्रष्टा। अब भन्नुहोस् त, अहिले यो दृश्य देखिराख्नु भएको छ हो कि नै? देखिराख्नु भएको छ, देखिराख्नु भएको छ। दृश्य देख्ने त द्रष्टा को हो? परमात्मा हो। यानि कि हामी भित्र रहेको त्यो द्रष्टाको भाव, त्यो देख्नेवाला तत्त्व यो शरीर आदि यो केही पनि होइन, त्यो त अलग कारण रूप त्यही परमात्मा हो है। यसरी बुझ्दै जानुहोस् भाइ। त यो द्रष्टा आत्मा, परमात्मा, क्षेत्रज्ञ, यो भन्नेवाला यो सब दृष्टा हो। ठिक छ? यो छ, यो छ। अब अलिकति अर्को भाव भन्छु है मैले। यो छ, दृष्टा छ, आत्मा छ, सत्ता छ। अच्छा, यो दृश्य देखियो हजुरको, सारा दृश्य देखियो, सारा दृश्य देखियो। यो दृश्य त देखियो, अब देख्नेवाला छैन भनेपछि देखिनेवालाको केही अस्तित्व हुँदैन। देख्नेवाला छैन भने, द्रष्टा भएन भने यो दृश्य जगत केही काम लाग्यो? केही काम लागेन नि। दृश्य त छ, तर द्रष्टा भएन भने त्यो दृश्य के हुन्छ? दृश्य पनि छैन। हजुरले एकदम पहाडी, नदी, नाला, कहीँका खोला, विविध कुरा देख्नुभयो। किन? हजुरमा द्रष्टाको भाव छ, हेर्नेवाला हजुर हुनुहुन्छ। एकछिनका लागि आफ्ना सबै इन्द्रियहरू बन्द गरिदिनु भयो, जो बाहिरको ज्ञान लिन्छन् यो सबै बन्द गरिदिनु भयो भने त्यो दृश्य सब समाप्त हुन्छ। त्यो फेरि छैन। यो छ र छैनको भाव हो। आत्मा दृष्टा हो। अनि यो दृश्य के हो? यो देख्नेवाला यो तत्त्व परमात्मा हो। अनि जति पनि यो देखियो, यो देखिनेवाला दृश्य हो, यही माया हो। ल, अब अलिकति अगाडि बढ्दै गए है म। देख्नेवाला यो सारा यो तत्त्व यो परमात्मा हो, आत्मा हो। अनि देखिनेवाला यो तत्त्व यो सबै माया हो। यो के का कारणले देखिन्छ? यो द्रष्टाका शक्तिका कारणले देखिन्छ। तब त यहाँ तत्त्व जिज्ञासुले के सम्झनु? तत्त्वको जिज्ञासा गर्नेवालाले के गर्नु? आफ्नो सर्वत्र परमात्माको स्थितिलाई विचार गर्नु, आफ्नो स्वरूपको विचार गर्नु। म देख्नेवाला त द्रष्टा हुँ, यही आत्मा हुँ, यही ब्रह्म हुँ, यही परब्रह्म हुँ, यही म परमात्मा हुँ, यही ईश्वर, यही देवता, सबै यो देख्नेवाला त त्यो विशेष शक्ति हो जसले देखिरहेको छ, यही चेतनले देखिरहेको छ। यो बुझ्नु भनेको के हो? यसलाई सम्झनु भनेको के हो? यही मुक्ति हो, यही कैवल्य हो। तदा द्रष्टु स्वरूपे अवस्थानम। जब द्रष्टा आफ्ना स्वरूपमा म त यस्तो हुँ है, म त यो देखिनेवाला यो दृश्य होइन, यो संसार यो म होइन, म त द्रष्टा हुँ, यो भावमा स्थित हुनु नै कैवल्यको स्थितिलाई प्राप्त गर्नु हो, मुक्तिको स्थितिलाई प्राप्त गर्नु हो, यही मोक्ष हो। चल भाइ, जति सुन्नुभयो हजुरलाई धन्यवाद, जति सुन्नु भएन अझ कोसिस गर्नु होला, के छ र, भइगयो भन्ने कुरा त केही छैन नि। त यहाँ जसरी बाहिरको यो पञ्चमहाभूत र यसबाट बनेका पदार्थहरू यी सबैमा आत्माको अभावमा यी सिद्ध हुँदैनन्, सिद्ध हुँदैनन् नि। देख्नेवाला नभएपछि अगाडिको दृश्यको के मतलब? यो सबै मिथ्या हो त्यसबेला। त्यसै गरी शरीरभित्र आत्मामा प्रतीत हुनेवाला यो कर्तृत्व, भोक्तृत्व ये आदि आत्माको अन्तःकरणका साथमा एक भए जस्तो भएका कारणले यो सबै आत्माका साथमा अन्तःकरणको सम्बन्ध भएका कारणले यस्ता भाव देखिन्छन्। मैले गरिरहेको छु, मैले खाएको छु, म पुष्ट भएको छु, म बाँचे, म मरे इत्यादि। तर यो जो भाव देखिए नि, भाव, म खाए, म स्वस्थ, म बिरामी, यी भाव आत्मा होइन नै, यो त शरीरका साथमा सम्बन्ध छ। जब यति बुझिन्छ नि, यो भाव जब बुझिन्छ नि हजुर, यो जहाँ यो बोल्नेवाला यो तत्त्व त म हुँ, तर यो जो अन्तःकरणका साथमा सुख र दुःख, राम्रो र नराम्रो, यो चिसो र गर्मी, यसको अनुभव गर्नेवाला यो जो शरीर छ, यो म होइन है, बस यो म होइन है। यसको अनुभव त गहिरिएर अगाडि बढ्दै जाँदा होला नि, एकैछिनमा त हुँदैन नि। यो भावलाई हामीले आफै अनुभव गर्ने हो, हामीले यसको प्रचार गर्ने होइन। तर कहीँ त गुरुबाट सुन्नु पर्यो। एक पटक सुनेपछि त्यसलाई नित्य निरन्तर हृदयमा बसाल्नुहोस्। यो जो कर्ताको भाव भयो, यो जो भोक्ताको भाव भयो, मैले यस्तो भोगिरहेको छु, म यस्तो गर्नेवाला हुँ, यी अन्तःकरणका भावहरू जो बाहिर प्रकट हुन्छन्, यसका साथमा आत्मा मिलेको देखिन्छ, मिलेको कहीँनिर हुन्छ। त्यसै कारणले त त्यो अनेकानेक जन्ममा त्यो घुमिरहन्छ। तर यी भावहरू जो निस्के त्यो आत्माका होइनन्। यो निश्चय भएपछि मुमुक्षुजन, जिज्ञासुजन फेरि आत्मस्वरूपमा स्थित हुन्छ। आत्मस्वरूपमा स्थित भएपछि योगः समाधि, योगः चित्तवृत्ति निरोध, सब निरोध हुन्छ। जे वृत्तिहरूको निरोध भयो, वृत्तिहरू अन्तःकरणबाट त उत्पन्न हुने हो, यसको निरोध हुन्छ। निरोध भएपछि फेरि बाहिरी वृत्तिहरूका साथमा सम्बन्ध हुँदैन। त्यस बेला यो दृष्टा, यो तत्त्व आफ्नै स्वरूपमा स्थित भएर मुक्तको आभास गर्दछ, मुक्त भएको अनुभव गर्दछ। बस यो अनुभूतिलाई जिउनुस्। यो सामान्य हा हा who who हे हे हो हो यसमा पाइँदैन यो ज्ञान। अलिकति स्थिर भएर यसको चिन्तन गर्नुहोस्, अलिक गम्भीर भएर यसको चिन्तन गर्नुहोस्, श्रद्धाका साथमा यसको चिन्तन गर्नुहोस्। अनि कहीँनिर आफ्ना गुरुप्रतिको विश्वासका साथमा यसको चिन्तन गर्नुहोस्। कहीँबाट त ज्ञान प्राप्त भयो, त्यो ज्ञानलाई हामीले चिन्तन गर्दा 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 जब यो थिर हुन्छ नि, अब पहिले त पातमा परेको ओस जस्तो हुन्छ, एकछिनका लागि रहन्छ, फेरि तल खसिहाल्छ। तर स्थिर रूपमा हामी चिन्तन गरौँ। यो चिन्तन गर्दा गर्दै जब हामी परिपक्व हुन्छौँ, जसमा जिज्ञासा हुन्छ त्यो परिपक्व हुन्छ। तब यहाँनिर भन्नु खोजेको पनि एतावद एव जिज्ञास्यम तत्त्व जिज्ञासुनात्मनः, तत्त्वको जिज्ञासा राख्नेवाला जो छ त्यसले आत्माका बारेमा यसै प्रकारले आत्माको तत्त्वलाई जसले जान्न चाहन्छ यति नै विचार गर्नु। त्यो तत्त्व जुन वस्तुलाई जान्न खोजेको हो केही पनि चिन्तन नगर्नुहोस्। बस दुई शब्द याद राख्नुहोस्, सर्वत्र सर्वदा अस्ति, सबै ठाउँमा छ, सधैँ त्यो छ। त्यसको म यो शरीरका रूपमा नरहे पनि म छु। एतन्मतं समातिष्ठ परमेण समाधिना भवान् कल्प विकल्पेषु न विमुह्यति कर्हिचित्। त्यसैले हे ब्रह्माजी, मन निश्चल रहोस्, अविचल रहोस्, अविचल समाधि यो योगको स्थिति रहोस्। यसका द्वारा यो सिद्धान्तमा जब पूर्ण निष्ठा हुन्छ, पूर्ण निष्ठा हजुरले राख्नुहोस्। यसबाट पूर्ण निष्ठा भएपछि हजुरले कल्प विकल्पमा, कल्प कल्पमा जो विभिन्न प्रकारको सृष्टि गर्नुपर्ने हुन्छ, त्यो सृष्टि गरेपछि पनि तपाईँ म नै यो संसारको कर्ता हुँ भन्नेवाला जो मोह छ, त्यो मोहमा तपाईँ फस्नुहुन्न। फेरि गर्नेवाला त को पो छ, म त निमित्त मात्र हुँ, यस प्रकारले सम्झेर सृष्टि इत्यादिको कार्य गर्नुहुन्छ। ल, यसरी यो समाधिस्थ हुनु हो। एतन मतम समातिष्ठ, एतन एतत् यो मतम यो मतलाई सिद्धान्तलाई समातिष्ठ राम्ररी यसलाई धारण गर्नुहोस्, यसमा राम्ररी निष्ठा गर्नुहोस्। निष्ठा भनेको के? निश्चयपूर्वक स्थापित हुनु, पक्का सिमेन्टेड एकदम कंक्रिट, समातिष्ठ पूर्ण निष्ठा भएको। यसबाट कहाँ? परमेण समाधिना, परमेण एकदमै ज्यादा, समाधिना समाधिका द्वारा, परमेण परम श्रेष्ठ अविचल समाधिका द्वारा यसमा स्थित हुनुहोस्, आफ्नो निष्ठा राख्नुहोस्। अहिले निष्ठा शब्द कस्तो भएको छ? निष्ठा शब्दमा भन्छन् मेरो यसमा निष्ठा छ भन्छन् कि नै? मेरो यसमा निष्ठा छ, हैन? अनि अहिले निष्ठा हुन्छ, रातारात त्यो परिवर्तन भइहाल्छ, त्यो निष्ठा खतम। दोस्रो दिन अब घोषणा गर्छ मेरो यसमा निष्ठा छ, त्यो निष्ठा होइन। निष्ठाको अर्थ हो निश्चय रूपमा स्थापित हुनु, निश्चय रूप जहाँ फेरि डगमग डगमग केही हुँदैन। त्यसैले तपाईँ निश्चित रूपमा स्थित हुनुहोस्, निष्ठा यो राख्नु, समातिष्ठ आतिष्ठ सम्यक प्रकारले स्थित हुनु, सम्यक प्रकारले बराबर रूपमा। भवान कल्प विकल्पेषु यसो गर्नुभयो भने भवान हजुरले कल्प विकल्पेषु अनेक कल्प कल्पमा न विमुह्यति, हजुरलाई फेरि मोह हुने छैन, करिचित बिल्कुल हुँदैन, करिचित कहिले पनि हुँदैन। बस यो आफ्नो निष्ठा राख्नुहोस्। निष्ठा राख्नुभयो भने हजुरलाई फेरि मोह हुँदैन। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्णार्पणमस्तु। ओम।